माघ 19 को कदम फिर्ता गर्नुपर्ने, सबै राजबन्दी रिहा गर्नुपर्ने र सरकार विघटन गरी तत्काल दलहरूसँग वार्ता गर्नुपर्ने सुझाव राजालाई दिँदै भट्टराईले आफूलाई प्रधानमन्त्री हुन गरिएको प्रस्ताव अस्वीकार गरिदिनुभयो।
परिवर्तन त हुन्छ हुन्छ। परिवर्तनी संसारै परिवर्तन।
राजाले शक्ति छोड्न तयार हुनुहुन्छ के भन्नु उहाँले? के भन्छ, राजाले पावर छोड्न तयार हुनुहुन्छ यो?
शक्ति छोड्ने कुरै छैन।
यसबीच भारतीय प्रधानमन्त्री मनमोहन सिंहका विशेष प्रतिनिधि करण सिंहले नेपालमा विकसित राजनीतिक घटनाक्रमबारे राजा र राजनीतिक दलहरूसँगको परामर्श तीव्र पारिरहेका थिए। प्रधानमन्त्री बन्न राखिएको प्रस्ताव भट्टराईले अस्वीकार गरेपछि जनप्रदर्शन कमजोर बनाउने राजाको अर्को कार्ड पनि बेकाम हुन पुग्यो र जनआन्दोलनले निरन्तर उचाइ लिँदै गयो। कर्फ्यूको अवज्ञा गरी राजधानीको पुरै चक्रपथमा लाखौंको जुलुस निस्किन थाल्यो। उत्कर्षमा पुगेको जनआन्दोलन कमजोर बनाउन शाही घोषणा मार्फत राजाले दलहरूलाई सरकारमा आउन आग्रह गरे, तर जनताले कुर्सीको मोहमा नपर्न नेताहरूलाई निरन्तर खबरदारी गरिरहे।